पुलै पुल भएको प्याकेज रहेछ यो र यता बन्दैछ है। ठुलो गडर मेसिन चाहिँ अगाडि लागेको छ है, तर सुरक्षाको हिसाबले हामी त्यहाँ जान मिल्दैन, हामी चाहिँ वर्कर होइनौँ, त्यस कारणले म यहाँबाट तपाईँलाई देखाइरहेको छु होइन। र यता पनि देखाउने प्रयास गर्दैछु, म यताबाट आएँ होइन खासमा। र आज खास गरी यो यति बेला म काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकमा छु र मेरो ब्याकग्राउन्डमा हेर्नुहोस् त गडर लन्चिङ मेसिन तपाईँले देख्न सक्नुहुन्छ। यसरी पुरै माथि हेर्नुहोस्, यो पुरै यस्तो गडर लन्चिङ मेसिन छ होइन। र अहिले काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको पछिल्लो अवस्था देखाइरहेको छु। यो चाहिँ प्याकेज नम्बर 6 हो, जुन चाहिँ यस्तो छ। पछाडि ब्याकग्राउन्डमा गडर लन्चिङ मेसिन तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् यसरी गडर लन्चिङ मेसिन।
नमस्कार, म हुँ राजकुमार दराई। फेरि पनि आज अर्को भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको पछिल्लो अवस्था देखाउन यति बेला म यहाँ छु काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकमा। आजको भिडियोमा भने काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको प्याकेज नम्बर 6 को अवस्था देखाउँछु, जुन चाहिँ प्याकेज नम्बर 6 मा सबैभन्दा धेरै ब्रिजहरू निर्माण भइरहेका छन्। करिब 18वटा पुलहरू निर्माण भइरहेका छन् जुन चाहिँ यो प्याकेजमा। र यो प्याकेजको दूरी भने करिब 9 किलोमिटर रहेको छ र 9 किलोमिटरको दूरीमा 18वटा ब्रिज बन्दैछ भनेपछि कति नजिक नजिक बन्दैछ होला त। यो दृश्य म तपाईलाई आजको भिडियोमा देखाउने प्रयास गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। योभन्दा अगाडिको एपिसोडमा प्याकेज नम्बर 6 का केही दृश्यहरू देखाएको थिएँ भने ती दृश्य पछि आज भने यहाँबाट सुरु गर्दैछु देखाउन, जुन चाहिँ तपाईँले यति बेला यो दृश्य देखिराख्नु भएको छ। काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकमा यसरी निर्माण भइरहेको छ। फास्ट ट्र्याक र सँगसँगै ब्रिज पनि निर्माण भइरहेको दृश्य आज म तपाईँलाई देखाइरहेको छु।
जसमध्ये यो पनि ठुलै लामै पुल यहाँ चाहिँ देख्न सक्नुहुन्छ र गडर लाग्ने काम चाहिँ भइरहेको छ। गडर लन्चिङ मेसिन पनि उतापट्टि छ र यहाँ साथीहरूले काम गर्दै हुनुहुन्छ। र जे होस् होइन, म यति बेला यो देखाइरहेको छु। यो बनिसकेपछि यसरी आएर देखाउन पनि मिल्दैन, बाइक लिएर आउन पनि मिल्दैन, बसमा चढेर आउनुपर्छ। बसमा चढेर बनिसकेपछि त के देखाउने होइन, त्यस कारणले अहिले देखाउन आएको म अहिले। रमाइलो छ नि त। र यहाँ साथीहरूलाई चाहिँ एकदम घामले बहुत गाह्रो भइरहेको छ। जे होस्, हामीले चाहिँ यो भिडियो बनाइराखेका छौँ होइन, काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको। र यति बेला म यो दृश्य देखाइरहेको छु। यहाँनिर क्यामेराले जे जति देख्नु भएको छ योभन्दा पनि खुल्ला आँखाले अनौठो यहाँ देखिएको छ। पुरै भनौँ न आधुनिक प्रविधिबाट बन्दै गरेको यो चाहिँ पुल, जुन चाहिँ काठमाडौँ तराई निजगढ फास्ट ट्र्याक हो। र यहाँ चाहिँ केही गडर राख्ने काम भइसकेको छ। एक साइडमा भने पुरैको पुरै गडर राखिएको छ भने अर्को साइडमा अब राख्नको लागि यहाँ चाहिँ काम सुरु भइरहेको छ।
काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको कुल दूरी भने 70.977 किलोमिटर रहेको छ र जुन दूरी मध्ये चाहिँ 89वटा पुल बन्दैछ, जुन चाहिँ 89वटा पुलले कुल दूरीको करिब 12 किलोमिटर पुलले नै ओगटेको छ, जुन चाहिँ आज म प्याकेज नम्बर 6 को दृश्य देखाइरहेको छु। काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकलाई 13वटा प्याकेजमा विभाजन गरी निर्माण गरिरहेको छ, जसमध्ये मैले चाहिँ यो 6 नम्बरको प्याकेज देखाइरहेको छु। 6 को अगाडि उत्तरतर्फ अर्थात् काठमाडौँतर्फ भने प्याकेज नम्बर 7 रहेको छ र 6 को दक्षिणतर्फ प्याकेज नम्बर 3 रहेको छ। यसरी प्याकेज नम्बरहरू सिरियली नभएर यताउता रहेको छ, जसमध्ये म चाहिँ अहिले प्याकेज नम्बर 7 र प्याकेज नम्बर 3 को बिचमा छु, अर्थात् प्याकेज नम्बर 6 को दृश्य यति बेला म तपाईँलाई देखाइरहेको छु। अहिले भने यसरी नेपालकै पहिलो एक्सप्रेसवे यसरी निर्माण भइरहेको छ। तपाईँको मनमा के लाग्छ आफ्नो विचार व्यक्त गर्नुहोला। अहिले भने यो काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको अवस्था देख्दा कहिलेसम्म यो फास्ट ट्र्याक निर्माण सम्पन्न होला, तपाईँलाई के लाग्छ, तपाईँको आफ्नो विचार व्यक्त गर्नुहोला।
यति बेला म काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकमा छु र मेरो ब्याकग्राउन्डमा हेर्नुहोस् त गडर लन्चिङ मेसिन तपाईँले देख्न सक्नुहुन्छ। यसरी पुरै माथि हेर्नुहोस्, यो पुरै यस्तो गडर लन्चिङ मेसिन छ होइन। र अहिले काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको पछिल्लो अवस्था देखाइरहेको छु। यो चाहिँ प्याकेज नम्बर 6 हो, जुन चाहिँ यस्तो छ। पछाडि ब्याकग्राउन्डमा गडर लन्चिङ मेसिन तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यसरी गडर लन्चिङ मेसिन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र यसरी निर्माण भइरहेको छ र एक साइडमा भने गडर राख्ने काम भइसकेको छ भने अर्को साइडमा गडर राख्दैछ, जुन चाहिँ काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको यो चाहिँ पछिल्लो अवस्था म तपाईँलाई यसरी देखाइरहेको छु। निकै माथि छ, अलगा अलगा पिल्लरमा निर्माण भइरहेको छ, देख्न सक्नुहुन्छ। काठमाडौँ तराई निजगढ फास्ट ट्र्याक।
म भने यति बेला काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको प्याकेज नम्बर 6 मा निर्माण भइरहेका ब्रिजहरू सँगसँगै फास्ट ट्र्याकको ट्र्याक कसरी निर्माण भइरहेको छ, कति बनेको छ र अहिले काम भइरहेको छ कि छैन ती दृश्यहरू देखाउने प्रयास म गरिरहेको छु, जुन चाहिँ काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको। र अब भने म जुन यो यहाँ छु यो चाहिँ सर्भिस लेन हो। यसरी आवत जावतको लागि यो बनाइएको छ, तर अहिले वर्षायामले गर्दाखेरि जताततै बाटो बिग्रिएको छ, भत्किएको छ। यो फास्ट ट्र्याकमा आवत जावत गर्नको लागि पनि मुस्किल मुस्किल छ। र हेरौँ अगाडिपट्टि कस्तो छ ती दृश्यहरू पनि म देखाउँदै जान्छु। र जुन चाहिँ यता माथि तपाईँले देख्न सक्नुहुन्छ, यसरी पुलको लागि ब्रिजको लागि पिल्लर निर्माण भइसकेको छ। अब यसमाथि भने गडर राख्नलाई एकदम तयारी अवस्थामा राखिएको छ र यो मलाई लाग्छ सबैभन्दा लामो पुल यो बन्न सक्छ प्याकेज नम्बर 6 को। यति लामो जुन चाहिँ अगाडि देखाएँ त्यहाँबाट यहाँसम्म पुरै पिल्लरै पिल्लर छ र करिब करिब 400-500 मिटरको पक्कै पनि हुनुपर्छ। यति बेला म भने यो ब्रिज बन्दै गरेको ठाउँलाई छोडेर अब म उत्तरतर्फ लाग्दैछु र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस् त साइडमा यसरी स्लोपिङ गरेर अगाडि माथि जाली लगाइएको छ। तपाईँले निलो निलो कलर देख्न सक्नुहुन्छ र त्यो माथि चाहिँ जाली छ यति बेला। र यसरी चाहिँ जहाँ जहाँ यस्तो खालको ठाउँ छ यसरी स्लोपिङ गरेर यो निर्माण गर्दै गरेको अवस्था हो। र यसलाई के भन्छ, यो कुन प्रविधि हो, तपाईँले कमेन्टमा लेख्नुहोला तपाईँलाई जानकार छ भने। यतापट्टि पनि अब बनाउन बाँकी छ। यसरी दुवै साइडमा स्लोपिङ गरिएको छ। र अहिले म यो जुनमा छु यो चाहिँ फास्ट ट्र्याकको ट्र्याक हो र यहाँ पिच बन्नेछ जुन दुई दुई लेन 4 लेनको। अब म तपाईँलाई यी दृश्य देखाउँदै अगाडि जाँदैछु, अगाडिसम्म जान्छु। प्याकेज नम्बर 6 को लगभग लगभग पुरै दृश्य देखाउने प्रयास आज म गर्छु। अघिल्लो भिडियोमा केही दूरीको दृश्य देखाएको थिएँ भने अहिले पुरै देखाउने प्रयास म गर्दैछु। र अहिले तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ, केही दूरी पार गर्ने बित्तिकै यो पुल देखियो। हेर्नुहोस्, यसरी यहाँ पनि पुल बन्दैछ जुन चाहिँ एकदम रेडी बनाएको छ। अब यहाँ गडर राख्नलाई मात्रै बाँकी छ, जुन गडर पनि निर्माण भइसकेका छन्। र यसरी म ट्र्याकै ट्र्याकको यो सर्भिस लेनबाट यता जाँदैछु र पानी परेको हुँदाखेरि बर्खायाम भएकोले अब यो ट्र्याकमा हिँडडुल गर्न पनि गाह्रो छ र यसरी बाइक लिएर आउँदा झनै गाह्रो यो ठाउँ। र त्यही पनि म चाहिँ यति बेला यो भदौको महिना हो र भदौ महिनाको यात्रामा म चाहिँ यो फास्ट ट्र्याकमा छु र यति बेला काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको अवस्था देखाइरहेको छु र तपाईँलाई पछिल्लो अपडेट दिने प्रयास पनि गरिरहेको छु, जुन चाहिँ काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको। अब अगाडिपट्टि पनि यस्तो देख्न सक्नुहुन्छ, पिल्लरहरू ठडिएका छन् पुलका र अब मात्र गडर राख्न बाँकी छ। गडर राखिसकेपछि पुलको काम सम्पन्न हुने करिब करिबमा देखिन्छ। यसरी तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ, यसरी पिल्लर ठडाइएको छ। र अब यस ठाउँलाई छोडेर म भने अगाडि बढ्दैछु। करिब अब प्याकेज नम्बर 6लाई छोडेर 7तर्फ जाने प्रयासमा आज गर्दैछु। हेरौँ कहाँसम्म पुग्न सकिन्छ, अवस्था कस्तो छ सडकको। यसरी तपाईँले यति बेला यो अलिकति यहाँनिर भने अलि जोखिम ठाउँ छ र दुवैतिर भने डाँडा छ, चट्टानलाई फुटाइएको छ र केही कामहरू यहाँ भइरहेको पनि देख्न सक्नुहुन्छ। र यो पानी परिरहेको मौसमले गर्दाखेरि भने काममा निकै बाधा त पुर्याएकै छ।
र यतापट्टि हेर्नुहोस् त, तपाईँले यी दृश्यहरू देख्न सक्नुहुन्छ। अलगा भागमा चट्टानहरू यसरी फुटाएर बनाउँदैछ, फराकिलो बनाइँदैछ यो काठमाडौँ तराई निजगढ फास्ट्यागलाई। र काठमाडौँ तराई निजगढ फास्ट्यागको कुल दूरी 70.977 किलोमिटर, झन्डै 71 किलोमिटर रहेको छ काठमाडौँबाट निजगढसम्म। र यो निर्माण सम्पन्न भइसकेपछि काठमाडौँबाट निजगढ, निजगढबाट काठमाडौँ चाहिँ एकदम छोटो समयमै करिब करिब 1-1.5-2 घन्टामै आवजावत गर्न सकिने चाहिँ अपेक्षा गरिएको छ। र यति बेला यहाँ भने अहिले एकदम यहाँ यस्तो ढुङ्गाहरू यहाँ फुटाएर चाहिँ खसाइएको छ, चट्टानहरू यो ठाउँमा आइपुगेको छु। र यतापट्टि भने अब स्लोपिङ बनाउने काम चाहिँ पक्कै हुन्छ होला यहाँ। र म चाहिँ मेन फास्ट्यागमै छु जुन चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ फिलिङको कामहरू गर्न बाँकी छ, साइड साइडको बनाउन काम बाँकी छ। र अब यी दृश्यहरू देख्दाखेरि के समयमै अब यो काठमाडौँ तराई निजगढ फास्ट्याग सम्पन्न होला त तपाईँले भन्न सक्नुहुन्छ, अनुमान लगाउन सक्नुहुन्छ। किनकि मेरो विचारमा म यो सडकमा आउँदै गर्दा, यो फास्ट्यागमा आउँदै गर्दा केही समय चाहिँ अझै निकै लाग्ने जस्तो लाग्छ मलाई। मेरो अनुमान मात्र हो र तपाईँको अनुमान के छ? किनकि 2083 को चैतसम्म सक्ने भनेको छ, पक्कै पनि सकिँदैन। किनकि यी सारा दृश्य देख्दाखेरि होइन कति धेरै काम बाँकी जस्तो लाग्छ। किनकि काम गर्ने कामदारको पनि सङ्ख्या कम देख्छु म होइन आउँदै गर्दा। र अब यो कहिले सकिएला, यति लामो छ होइन, 70 किलोमिटर भनेको कम होइन। त्यही पनि यति भन्दै गर्दा केही भने काम चाहिँ भइसकेको छ है। जस्तै दक्षिणतर्फ खास गरी निजगढतर्फ पिच भइसकेको छ, पिच बनिसकेको छ जहाँ समथर छ तराई भेगमा। र यता उत्तरतर्फ खास गरी पहाडी भेगमा चाहिँ यस्तै यस्तै दृश्यहरू छ। टनलहरू बनाउन बाँकी छ, केही टनलहरू बनिसकेको छ भने केही बाँकी नै छ। जुन यो काठमाडौँ तराई निजगढ फास्ट्यागमा 7वटा टनल रहेका छन्, जुन 7वटा टनलमध्ये 2वटा टनल त कम्प्लिट भइसकेको छ भने अब 5वटा त बन्नै बाँकी छ। र यसरी म तपाईँलाई यी दृश्य देखाउँदा देखाउँदै प्याकेज नम्बर 6 को उत्तरतर्फ आइसकेको छु। अब यो प्याकेज यहाँबाट सकिनै लागेको अवस्थामा पुग्दैछु। यहाँबाट अगाडि जान सकिँदैन किनकि यहाँनिर यसरी डोरी पनि तानिएको छ। अगाडि हेरौँ कस्तो अवस्था छ, जान सकिन्छ सकिँदैन। यो पानीले गर्दाखेरि यहाँ पुरै भत्काएको छ सडक। हेर्दै जाउँ अगाडि, म हेर्छु पहिला, अनि त्यसपछि म कस्तो अवस्था छ, जान सकियो भने अगाडि जान्छु, नत्र भने म आजको भिडियोको अन्त्य गर्छु। किनकि यो बाटो हेरौँ पहिला। ओहो, यस्तो रहेछ सडक अहिले भने। यो जुन सर्भिस लेन बनाइएको छ यो बाढीले गर्दा खोलाले पुरै भत्काएर लगेको छ। यहाँबाट अब भने उता न गाडी जान सक्छ न भने बाइक जान सक्छ, यसरी भत्काइसकेको अवस्था छ। अब भने म यहाँबाट आजको यात्रालाई यहीँ अन्त्य गर्न चाहन्छु, यहाँबाट अगाडि जान सकिँदैन। र अहिलेसम्म भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु, तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।